बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, ज़ुहद को विषयमा कुरा चलिरहेको छ। ज़ुहद को विषयमा अल्लामा इब्ने कय्यिम रहमहुल्लाहले भन्नुहुन्छ कि मैले आफ्नो गुरु, आफ्नो उस्ताद शेखुल इस्लाम इब्न तैमियालाई भन्दै गरेको सुनेछु कि उहाँले भन्नुहुन्थ्यो, अज़ुहद तर्कु मा ला यनफउ फिल आखिरा। ज़ुहद भनेको, वास्तविक वैराग्य भनेको के हो कि ती सबै कुराहरूलाई त्याग्नु जसले महाप्रलयको दिन आखिरतमा फाइदा पुर्याउँदैन, त्यसको कुनै लाभ हुँदैन भने त्यसको महाप्रलयको दिन यदि फाइदा दिँदैन भने त्यस कामलाई यहाँ त्याग दिनु, छोडिदिनु। वल वर, र वर भनेको चाहिँ तर्कु मा तखाफ दररहु फिल आखिरा। वर भनेको ज़ुहद र वरमा फरक उहाँले भन्दै भन्नुभएको छ कि ज़ुहद भनेको महाप्रलयको दिन जुन कुराबाट कुनै प्रकारको लाभ हुँदैन त्यस कुरालाई संसारमा त्याग दिनलाई ज़ुहद भनिन्छ। र महाप्रलयको दिन जुन कुराबाट हानि पुग्छ त्यस कुरालाई छोडिदिनलाई वर भनिन्छ। महाप्रलयको दिन जुन कुराबाट हानि पुग्छ भन्नाले पाप, त्यसलाई त्याग दिनु संसारमा, यो चाहिँ वर हो।